नमस्कार, नेपाल आर्मीको बेरिङको बारेमा म कुराकानी गर्दैछु। सबैभन्दा बढी जसो फाल्ने इभेन्ट भनेको नेपाल आर्मीमा बेरिङ हो। बेरिङ भनेको के हो र बेरिङमा के के कुराहरू चेक हुन्छन् भनेर म डिटेलली कुराकानी गर्नेछु। त्योभन्दा पहिला तपाईँहरूको अहिले मङ्सिरको कति चलिरहेको छ, अहिले मङ्सिर चलिरहेको छ। मङ्सिरको लगभग पनि 29 गतेसम्म तपाईँले फर्म भर्न सक्नुहुन्छ। त्यसपछि भने पुसको 6 गतेसम्म डबल दस्तुर तिरेर फर्म भर्न सक्नुहुन्छ है। सो त्यसै गरी तपाईँहरूलाई नेपाल आर्मीको बेरिङमा के के कुरा चेक हुन्छन् र कहिलेबाट चेक हुन्छ भन्ने कुरा पनि एकदमै डाउट लागेको थियो भने तपाईँको पुसको 14 गते सम्पर्क मिति छ, त्यो दिन तपाईँहरू सबैको थाहा हुन्छ। त्यसको पछि बेरिङ कहिले पर्यो अनि त्यसै गरी नेपाल आर्मीको हाम्रो फिजिकल कहिले पर्छ भन्ने कुरा चाहिँ 14 गते मात्रै थाहा हुन्छ पुसको। त्यो भने तपाईँको सम्पर्क मिति हो, त्यो दिन आउनको लागि अझै पनि धेरै दिन बाँकी छ। सो ढिलै नगरी तपाईँहरूलाई भन्छु नेपाल आर्मीमा बेरिङमा के के कुराहरू चेक गर्छ भनेर। सो यो भिडियो तपाईँहरू फर्म भर्दै गर्ने साथीहरू र फर्म भरिसक्नु भएको साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ। यस्तो भिडियो तपाईँहरूले पाउनुहुन्न, किनकि म स्वयं आफूले पनि बेरिङ टेस्ट दिएको हुँदा तपाईँहरूलाई चाहिँ यो इम्पोर्टेन्ट कुरालाई म बताउँदैछु। सुरुमा तपाईँहरू यहाँदेखि तपाईँको दर्ता नम्बर अनुसार तपाईँले त्यहाँ ब्यारेकमा बोलाएको हुन्छ। जुन दर्ता नम्बर मानव 100 दर्ता 0 देखि 150सम्म यो दिन यो समयमा आउने भनेर लेखेको हुन्छ। तपाईँ बिहानको लटमा जाँदै हुनुहुन्छ, दिउँसोको लटमा जाँदै हुनुहुन्छ, त्योसँग सरोकार हुन्न, तर तपाईँहरूको चेक हुने भनेको एउटै कुरा हो। सो तपाईँहरूलाई बेरिङमा चेक गर्दा जाँदाखेरि सुरुमा तपाईँहरूले जानेर पनि नजानेर पनि तपाईँहरूले केही नलग्ने होइन। तपाईँहरूले जाँदाखेरि आफ्नो दर्ता नम्बर लाने, नागरिकता लाने र तपाईँहरूले मेन कुरा भनेको तपाईँहरूले के लाने भन्दाखेरि स्पोर्ट्सका तपाईँहरूको तल जाँय लाने अनि माथिपट्टि टी सर्ट पनि पर्दैन है, टी सर्ट पनि भर्छ स्कुल अनि त सरी तपाईँको स्पोर्ट ड्रेस भन्छ, तर जाँय मात्रै लगे हुन्छ, माथिको टी सर्ट पनि खोल्नुपर्छ र जाँय लगाएर तपाईँहरू ब्यारेकभित्र जाँदा ठिकठाक हुनुहुन्छ। त्यसपछि एउटा सानो घर जस्तो हुन्छ आर्मीहरूको, त्यो घरभित्र तपाईँलाई पठाइन्छ र तपाईँहरूले जुत्ता काट्नुपर्छ, त्यसै गरी टी सर्टहरू काट्नुपर्छ र काटिसकेपछि तपाईँहरूलाई लगभग पनि बेरिङ टेस्ट एकदमै लामो समय हुन्छ, 5-6 घन्टासम्म हुन्छ। तपाईँहरूलाई सुरुमा हेर्ने भनेको तपाईँ जब जाँय लगाउनुहुन्छ र माथिपट्टि केही पनि हुँदैन र साथीहरू चिसोको समय छ भने त आमामा यस्तो जाडो हुन्छ नि, चिसोले हान्छ। त्यसपछि तपाईँ सुरुमा हाइट चेक गर्छ, तपाईँको हाइट 5 फुट 3 इन्च हुनु पर्यो र साथीहरू केटीहरूको लागि भने 5 फुट मात्र हुनु पर्यो। त्यसपछि तपाईँको चेक गर्ने भनेको वेट हो। वेट भनेको तपाईँको कति केजी हुनुहुन्छ भन्ने हो। तपाईँ केटाहरू 50 केजी र केटीहरू 40 केजी भए हुन्छ। त्यसै गरी तपाईँहरूको चेस्ट भनेको छाती चेक गर्छ। तपाईँको मिनिमम पनि नर्मल हुँदा 32 र गरेर फुलाउँदाखेरि 32को 34 हुनुपर्छ। सो केटीहरूको लागि यो हुँदैन। सो मैले तपाईँलाई भनेका यी कुराहरू एकुरेट तपाईँको यति नै छैन भने चाहिँ के गर्ने भन्ने लाग्छ होला। यदि यति छ, योभन्दा धेरै छ भने त तपाईँ 100% सिलेक्सन हुनुभयो। त्यही यदि तपाईँहरूको होइन छातीहरू 31 छ, त्यसै गरी तपाईँहरूको हाइट 5'3 को ठाउँमा यतिकन पुग्दैन, अनि त्यसै गरी तपाईँहरूको अर्को वेटको कुरा गर्दा 49 छ, यस्तो छ भने के गर्ने भन्ने लाग्छ भने प्लिज तपाईँहरू चाहिँ यस्तो छ भने ब्यारेकमा फर्म लगाउनु होला है, म यही अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूको चेक हुने भनेको अर्को कुराहरू, त्यसपछि तपाईँ भित्र छिरिसकेपछि तपाईँको के कुरा चेक हुन्छ भन्दाखेरि बिपी हुन्छ, बिपी ब्लड प्रेसर। बिपी तपाईँको नर्मली पनि ओसी 120, त्यस्तै गरी 90 120 होइन, यस्तै भयो भने एकदमै राम्रो हो। तर 150 छ माथि होइन, त्यो भयो भने चाहिँ त्यहाँबाट पनि अगाडि नबढाउन सक्छ। त्यसै गरी तपाईँको पल्स बिट हुन्छ, मुटुको धड्कन। नर्मली पनि मानिसको 72 पटक 1 मिनटमा धड्किने गर्छ। तपाईँको कति पटक धड्कन्छ, 100 भन्दा मुनि 72को बिचमा धड्किनुलाई एकदमै राम्रो मानिन्छ, तर यतिकनै बढी घटी भएर पनि त्यो खासै फरक पर्दैन जस्तो लाग्छ। त्यसै गरी तपाईँहरूलाई यसपछि हुने इभेन्ट, त्यति कुरा इभेन्ट भइसकेपछि तपाईँको हात खुट्टाहरू हेरिन्छ, तपाईँको हातका औँगुलाहरू हेरिन्छ। सलाम गर्दा यो ग्यापहरू धेरै ग्याप हुन हुँदैन। तपाईँको हात खुट्टा हातहरू बाङ्गिएको छ कि नै होइन, भाँचिएको छ कि नै, तपाईँको ढाडहरू कुप्री पर्छ कि नै, अस्वाभाविक किसिमको छ कि नै। तपाईँको त्यसै गरी दाँतहरू हेरिन्छ होइन, दाँतहरू चाहिँ एउटा दाँत किराले खाएको छ, एउटा बङ्गारो किराले खाएको छ भने केही पनि हुँदैन। र त्यसै गरी दाँतहरू पनि यता साइडको दाँत खाएको छ भने भोरेर जाँदा पनि केही हुँदैन, र अगाडिको खाएको छ भने चाहिँ गाह्रो हुन्छ है, हुँदैन भनौँ। त्यसै गरी तपाईँको आँखा हुन्छ, कलर भिजनहरू हुन्छ। अनि त्यसै गरी तपाईँको चस्मा प्रयोग गर्नुहुन्छ माइनस प्लस टू भन्दा त्यो एउटा डकुमेन्ट लिएर आउनुपर्ने हुन्छ है। त्यसै गरी कानहरू चाहिँ एकदम सफा गरेर जानु होला। अनि तपाईँहरूले आँखा चिम्लिनेको बारेमा कुरा गर्नुहुन्छ। यदि तपाईँ राइट ह्यान्ड दाहिने हात युज गर्नुहुन्छ भने तपाईँले देब्रे आँखा चिम्लिन सक्नुभयो, यदि देब्रे हात युज गर्नुहुन्छ भने दाहिने आँखा चिम्लिन सक्नु पर्यो है। त्यसै गरी तपाईँहरूको यो कुराहरू चेक हुन्छ। अनि त्यसपछि तपाईँको यो छातीको एक्सरेहरू चाहिँ मेडिकलमा हुन्छ है। यो पटक बेरिङमा एक्सरे चाहिँ।
हुँदैन, अरू लगभग पनि हुन्छ। त्यसपछि खुट्टाको फ्ल्याट फुट भन्छ, तपाईँले पानी चोबेर तपाईँ हिँड्नुपर्ने हुन्छ। त्यो हिँड्दा तपाईँको खुट्टाबाट फ्ल्याट फुटमा केही समस्या धेरै छ थोरै छ भने हुनसक्छ। अर्को इम्पोर्टेन्ट भनेको नक्नी हो। नक्नी भनेको तपाईँहरूको सामान्यतया मानिसहरूको खुट्टाको घोडाको ग्याप धेरै हुनु होइन, धेरै फेटिनु अनि च्याप्पै जानु भी बनाउँदाखेरि त्योमा पनि तपाईँहरूलाई बढी फाल्न सक्ने सम्भावना हुन्छ। नक्नीमा पनि फालिरहेको हुन्छ है। सो त्यसै गरी नक्नीपछि तपाईँको अरू हेर्ने भनेको अरू के हुन्छ भन्ने जस्तो लाग्छ भने तपाईँले सामान्यतया अनि तपाईँको प्राइभेट पार्ट्सहरू हेरिन्छ है। यो केटाहरूको हकमा एकदमै हेरिन्छ सबै। तपाईँहरूले लगाएको जाँगे पनि खोल्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भन्नुभयो लाग्न सक्छ, पाइल्स चेक हुन्छ, त्यसै गरी अन्डाहरू चेक हुन्छ होइन, त्यसै गरी अन्य पनि चेक हुन्छ। सो ख्याल गर्नु होला, तपाईँहरू गइसक्नुभयो थाहा हुन्छ। त्यहाँ जाँदा लजाउने हाँस्ने गर्नुभयो भने भाटा समेत खान सक्नुहुन्छ। अनुशासनको ख्याल गरेर नर्मल्ली पनि उभिनु होला है भन्न चाहन्छु। अनि त्यसै गरी तपाईँहरूको चेक हुने लगभग पनि यति कुरा हो। यति कुरा भइसकेपछि तपाईँको अन्तिमतिर तपाईँको कान चेक गर्छ होइन। त्यसपछि कान पनि ठिकै आयो, आँखाहरू पनि ठिक आयो भने चाहिँ तपाईँलाई त्यहाँनिरबाट चाहिँ पास गरेर तपाईँलाई बेरिङको त्यो कार्डमा टिक लगाएर पठाइदिन्छ। अन्यथा तपाईँले बेरिङमा फेल हुनुभयो भने तपाईँले दिएको दर्ता नम्बर त्यहीँनिर राखिदिन्छ र तपाईँलाई घर फर्काइदिन्छ। सो साथीहरू, मैले भनेका कुराहरू कहाँबाट ल्यायो यो मान्छेले, स्रोत के छ, प्रमाण होइन, हावाको तालमा बोलेको छ जस्तो त पक्कै पनि लागेको छैन होला। लाग्छ भने म यो आर्मीको बुक छ मसँग, यो आर्मीको बुकमा र वेबसाइटको माध्यमबाट र म स्वयं आफू पनि बेरिङ कटाएको हुँदा मैले पनि तपाईँहरूलाई सेयर गर्न चाहेको हो यी कुराहरू। यहाँभन्दा अनावश्यक अरू खासै धेरै हुँदैन। सो तपाईँहरूले केही कुराहरू थोरै कुराहरू छुट्न सक्छ, छुटेको भए एकचोटि कमेन्टमा गर्नुहोला, म कमेन्टमा रिप्लाई दिन्छु। अब सारांशमा भन्नुपर्दा तपाईँको आँखा चेक गर्छ, तपाईँको कान चेक गर्छ, तपाईँको दाँत चेक गर्छ, तपाईँको शरीर कुप्रो हुन्छ कि नै, हात खुट्टाहरू भाँचिएको छ कि नै त्यो एकदमै राम्रोसँग चेक गर्छ। तपाईँले ट्याटु साटु हान्नु भएको छ भने एकदमै चेक गर्छ। शरीरको यो भाग एकदम कोप्रो भएको यस्तो भएको अस्वाभाविक हुनु भएन, नर्मल मान्छेको जस्तो हुनु पर्यो होइन। त्यसै गरी तपाईँहरूको प्राइभेट पार्ट्सहरू हेर्छ, अनि त्यसै गरी नक्नीहरू हेर्छ होइन, त्यसै गरी तपाईँहरूको बिपीहरू हेर्छ, अनि त्यसपछि मुटुको धड्कन हेर्छ होइन, पल्स बिट हेर्छ, अनि तपाईँहरू स्वाभाविक रूपमा बोल्न सक्नुहुन्छ कि नै त्यो हेर्छ। सामान्यतया हाइट वेट चेस्ट भइहाल्यो, यति कुरा नै हेर्ने गर्छ। यति कुरामा पनि तपाईँ फिट हुनुभयो भने तपाईँहरू पास हुनुहुन्छ। यदि तपाईँहरूलाई यो कुरामा कस्तो डर लागेको छ भने यति धेरै कुरा चेक गर्छ भन्ने जस्तो लाग्छ होला। नर्मल मान्छेको सबै कुरा राम्रो हुन्छ है। नर्मल हामी हात खुट्टा हिँड्ने भएको मान्छेको यी कुराहरू धेरै जस्तो पास हुन्छ। बेरिङमा अलि धेरै फाल्ने गर्छ। सो तपाईँहरूले चाहिँ बेरिङको तयारी गर्दै हुनुहुन्छ, सामान्यतया केही समस्या छ भने कमेन्टमा देखाउनु होला है। सो मैले यो भिडियो बनाइराख्दा मेरो त यति छैन, म त आर्मीतिर फर्म भर्न जाँदिनँ क्या हो, भरिसकेको भए पनि ओहो मलाई त फाल्दो रहेछ, मेरो यति छैन भन्ने लाग्छ भने सरी है साथीहरू, त्यस्तो चाहिँ हुँदैन है। तपाईँहरूको संयोग हो होइन। तपाईँको फर इक्जाम्पल तपाईँको 40 मार्क्स ल्याउँदा पास छ भने होइन, 48 38 ल्याउनु भएको छ भने यो मान्छे राम्रो छ, अनुशासित छ, हेर्दा पनि ट्याक्क छ होइन, यसलाई चाहिँ 40 ल्याइदिनुपर्छ भनेर सरहरूले पास गराए जस्तो तपाईँहरूको पनि कुनै पनि इभेन्टमा नर्मली पनि थोरै केही कमजोरी छ भने चाहिँ यतिको मान्छेले गर्न सक्छ, लिन मिल्छ भनेर चाहिँ उहाँहरूले तपाईँहरूलाई एक्सेप्ट गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरू स्वयं जानु होला है मन छ भने। सो यति नै हो आजको लागि मेरो भिडियो। केही कुरा छुटेको भए कमेन्ट गर्नु होला र म अब फेरि अर्को भिडियो नोटिफिकेसन बेललाई अन गरेर राख्नु होला। तपाईँले फिजिकलमा के के गर्नुपर्छ र कति कति गरे पास फेल, अनि त्यसै गरी तपाईँले कति मार्क्स चाहिँ आउँछ र कतिचोटि हान्नुपर्छ पास गुड र एक्सिलेन्ट हान्नको लागि भनेर फिजिकलको बारेमा भिडियो गराउनेछु। सो त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल हेर्नुभयो, thank you so much भन्न चाहन्छु। अहिले म बिदा हुन्छु, नमस्ते।